शीर्षक छ राख। लमतन्न डुङ्गुर मुढाहरू थिए, शुष्क जर्जर अग्राखहरू मक्किँदै सड्दै थिए र मानिसहरू राखमा झिल्काहरू खोज्थे। झिल्का तर्कको, झिल्का विचारको, झिल्का चेतनाको। आकाशबाट झिरिप्प खसेको लाम्फुच्चे टिपेर झिल्काको बिउ जोगाउन खोज्दै थिए कोही। अगेनामा निरन्तर आगो नुहाउन पनि सक्छ। अगेनामा बस्दैमा न्यानो त ढाडेले मात्र महसुस गर्ने न हो। सुकेका कुवामा बाल्टिन डुबाउँदैमा प्यास कसको मेटिएको छ र? न त कहिले तुवालोले ढकमक्क ढाकेका मौसमहरूमा सिसामा सूर्य परावर्तन गर्न खोजेर परालका त्यान्द्राहरू नै सल्कनेछन्, न मुढाहरू भस्म पार्न नै सकिनेछ। जब असल्ल सुकेका मुढाहरू, जब असल्ल सुकेका काठहरू जङ्गलभरि हुनेछन्, काठहरूलाई अग्निदाह गराइनु पर्दछ र नवीन पल्लवहरूलाई उर्वर धराले स्वागत गर्नेछन्। आगो सेलाएर कोइला हुन सक्छ, कोइलाभित्र सुसुप्त अग्नि। जब कोइला प्रज्वलित भएर खरानी हुनेछ, खरानी कहिले आगो हुने छैन। आगो सेलाएर कोइला हुन सक्छ, कोइलाभित्र सुसुप्त अग्नि। जब कोइला प्रज्वलित भएर खरानी हुनेछ, खरानी कहिल्यै आगो बन्ने छैन। आगो परालमा पनि लाग्न सक्नेछ, आगो परालमा पनि लाग्न सक्नेछ र आगो भुसमा पनि, र आगो दर्शनमा पनि। आगो बिनाको मानिस आगोमा डढेर राख हुन्छ नै। आगो बिनाको मानिस आगोमा डढेर राख हुन्छ नै। आगो सहितको मानिस राख भएर नि, आगो सहितको मानिस राख भएर नि हुन्छ आगो नै। भस्म घसेर पनि खरानी नबन्नु, राखले सीमाहरू नकोर्नु, राख नखानु। भस्म घसेर पनि खरानी नबन्नु, राखले सीमाहरू नकोर्नु, राख नखानु।